नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, अहिले मुलुक निकै असहज अवस्थामा छ। देशको राजनीतिक अस्थिरताले राष्ट्रियता निकै कमजोर बनेको छ। अहिले देशमा विदेशी हस्तक्षेप बढ्यो भनिन्छ। यसबाट न त राष्ट्रले निकास पाउन सकेको अवस्था छ, न त जनताको भविष्य नै सुनिश्चित हुन सकेको अवस्था छ। यो मुलुकमा देखिएको समस्या के हो र यसको समाधानको सूत्र के हुन सक्छ? हामीसँग हुनुहुन्छ संस्कृतिविद, इतिहासविद, पूर्व राज्य पुनर्संरचना उच्चस्तरीय संवैधानिक आयोगका सदस्य डाक्टर रमेश ढुंगेल। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
राष्ट्रियता, देशको राष्ट्रियता कमजोर बन्यो भनेर चाहिँ अहिले धेरै कुराहरू बाहिर आउँछन्। नेपालको राजनीतिलाई जोडेर हेर्दाखेरि अहिलेको राष्ट्रियता के हो?
अब पहिलेको स्थिति नेपालको ऐतिहासिक युगदेखिको मूल्याङ्कन गर्दै आउने हो भने अहिले त्यो राष्ट्रियताको सम्वर्धनको हिसाबले हेर्दा हामीले चाहिँ नि आशा गर्ने चाहिँ बलियो हुँदै गएको भन्ने आशा गर्नुपर्ने हो,
राष्ट्रियता बलियो हुँदै गएको
गएको भन्ने आशा गर्नुपर्ने हो। तर स्थिति चाहिँ के भने त्यो तुलना गरेर हेर्ने हो भने त्यो खस्किँदै गएको दुर्भाग्यवश त्यो स्थिति नै छ, त्यो मान्नै पर्छ। सायद मलाई लाग्छ अधिकांश नेतृत्ववर्गमा हुनेहरूले नै पनि त्यो कुरालाई स्वीकार गर्नुहुन्छ जस्तो लाग्छ।
के देख्नुहुन्छ? के कारणले गर्दाखेरि यो राष्ट्रियता, हाम्रो नेपालको राष्ट्रियता कमजोर बन्दै गयो जुन पहिलेको तुलनामा अहिले?
सबैभन्दा पहिले आन्तरिक बेमेल,
दलहरू बीचको बेमेल
अफकोर्स भित्र देशभित्रको द्वन्द्वले, देशभित्रको चाहिँ के भने एकता देशभित्र नहुनाले त्यसले गर्दा बाह्य शक्ति र अनेक किसिमका चाहिँ नि तत्त्वहरू चाहिँ नि हाबी भइरहेको अवस्था चाहिँ हो पक्कै अहिलेको अवस्था।
अहिलेको अवस्था। यसैमा जोड्न चाहे सर म, पछिल्ला दुई दशक, हाम्रो यो पछिल्लो दुई दशकको आधा समय युद्ध, बाँकी अवधि शान्ति खोज्दैमा बितेको अवस्था, यो अवधिमा नेपाली समाज र राजनैतिक दल के भए? हाम्रो समाज, राजनीतिक दल कतातिर लागे, के देख्नुहुन्छ?
यस्तो हो, एउटा जुन मूल उद्देश्य चाहिँ घोषणा भएको छ त्यो मूल उद्देश्य घोषणा हुनुभन्दा पहिले म बार बार भनिरहेको छु, त्यसलाई एउटा संवेदनशील भएर गहन रूपमा सोचेर कार्यक्रम बनाएर अगाडि बढ्ने, एकत्व भएर अगाडि बढ्नुपर्नेमा त्यो चाहिँ नि अङ्ग्रेजीमा हाफेजर्ड भन्छ। हाफेजर्डली चाहिँ कुनै पनि योजना बिना एडहक बेसिसमा तत्काल आफ्नो परिवेश कस्तो हुन्छ त्यस आधारमा चल्ने गरी यत्रो लामो इतिहास बोकेको देशलाई हाँक्न खोज्दा अथवा परिवर्तन गर्न खोज्दा त्यो बिना योजना परिवर्तन गर्नाले यो सम्पूर्ण अलमलमा परिरहेको हो। अहिले पनि यो ठक्कर खाइसक्दा पनि दुई दशक झन्डै 25 वर्ष त्यो एउटा क्वार्टर अफ the century भन्छ, एउटा जेनेरेसन हो त्यो। 20 वर्षमा सोसियल साइन्टिस्टले, एन्थ्रोपोलोजिस्टहरूले 20 वर्षको युगलाई एउटा जेनेरेसन मान्छन्, हिस्टोरियन्सहरूले प्रायः जसो 25 वर्षलाई मान्छन्। त्यो दुईटै अवस्थाबाट त्यो एक जेनेरेसन बितिसक्यो। यसै केही पनि नगरिकन परिवर्तन भयो, तर केही पनि गरिएन भन्दा गरियो नि, गर्न त के के गरियो, घोषणा गरिए धेरै किसिमका कुरा, इन्स्टिट्युसन्सहरू बिदा भए, नमस्कार गरियो, बाई बाई गरियो, तर त्यसको स्थानमा प्रपर रूपमा कार्यक्रम बनाएर अगाडि बढ्ने कुनै पनि भएको छैन अहिलेसम्म। अहिले पनि हामी त्यो पहिलो दिनदेखि जुन समस्यामा बसेका छौँ त्यो समस्यामा जकडिरहेको अवस्था छ। सङ्घीयता कसरी लागू गर्ने, कन्स्टिट्युसन कसरी लागू गर्ने, हामीले संविधान दियौँ भनेरै खुसी मान्नुपर्ने, संविधान फेरि लागू हुनु नपर्ने।
म यहाँनिर आउँछु सर। भनेपछि यसरी बुझौँ, नेपाललाई अघि बढाउने जिम्मेवार भनेका राजनीतिक दलहरू हुन्, हैन? तर तिनै जिम्मेवार राजनीतिक दलहरू भित्र चाहिँ ड्राइभरको अभाव भयो हो।
अब धेरै ड्राइभर्सहरू छन् होइन, अभाव भन्नु भने चाहिँ सप्लाई धेरै छ, हो कि होइन?
त्यसलाई त्यो अभाव भएको भन्नु भएन, तर चाहिँ नि त्यसलाई स्मुथली चाहिँ नि ल्यान्डिङ गर्ने, हाँक्ने त्यसमा कमजोरी त देखियो। चक्का कसरी हिँडिरहेको छ भने भयङ्कर दलदल हिलोमा लगेको चाहिँ नि गाडी जस्तो कतै उता भाँसिने हो कि, कतै उता चिप्लेर चाहिँ नि कति 400 मिटर तल खस्ने हो कि, यस्तै अवस्था छ होइन र देशको स्थिति। त्यसो हुनाले ड्राइभरको सप्लाई नभएको होइन, we have plenty of drivers होइन, कति प्रधानमन्त्रीहरू फेऱ्यौँ, तर कसरी हामी हामीलाई ड्राइभ गरिरहिएको छ त्यो त स्पष्ट भइसकेको छ। त्यसो हुनाले यो दुर्भाग्यको त्यो अवस्था भन्नु नपरे हुन्थ्यो हामीले, किनभने डेमोक्रेसीको क्रममा, एडभान्समेन्टको अगाडि बढ्ने क्रममा उहाँहरू अग्रगामी भन्नुहुन्छ, तर देश अग्रगामीको स्थिति छैन, विकासका लहर अग्रगामीको स्थितिमा छैनन्, तपाईँको जनताको गरिब धनीको बीचको विभेदको अग्रगामीको स्थितिमा छैन, शिक्षाको क्षेत्र अग्रगामीको स्थितिमा छैन, समग्रमा अग्रगामी भन्ने उहाँहरूको ओठमा मात्रै छ।
दलहरू बीच प्रजातान्त्रिक प्रणाली भएन, यसरी बुझौँ।
प्रजातन्त्र छ तर डिसिप्लिन्ड प्रजातन्त्र, अनुशासित प्रजातन्त्र छैन।
त्यो भने के?
त्यो भनेको प्रजातन्त्रका नर्म्सहरू हुन्छन्, प्रजातन्त्रका नर्म्स हुन्छन्, प्रजातन्त्रसँग विकास जोडिएको हुन्छ, जनताको देशको सर्वाङ्गीण विकास, जनताको चाहिने स्तरको त्यो चाहिँ नि उन्नति, यी कुराहरू त्यो प्रजातन्त्रसँग जोडिनुपर्छ। त्यसका एकदम सँगै हुने अवयव हुन्। प्रजातन्त्र छ, म यहाँ बोल्छु, मलाई कसले समाउँदैन, मलाई छ नि डेमोक्रेसी छ, म यी तपाईँसँग बोलिरहेको छु, तपाईँले टिभी सञ्चालन गर्नुभएको छ, मिडिया पनि छ, कुरा भइरहेका छन्, तर त्यहाँ मान्छेका मुखमा कस्तो अवस्था छ, हात मुखको अवस्था के छ, भर्खर म आज सङ्खुवा सभाबाट आएँ, त्यहाँ स्थिति के छ, त्यो कुनै पनि गति मान्छेको चाहिँ नि साँच्चै भन्नु भने कन्क्लुजनमा एउटा शब्द भन्नु हो भने जनता हरेकलाई गएर सोध्नुहोस्, चिन्तित छन्, हतोत्साहित छन्, अब के हुन्छ भन्ने थाहा छैन, त्यस्तो अवस्था हुन्छ।
तपाईँ
त्यसलाई कसले सुनिश्चित बनाउने, तिनको त्यो चिन्ता कसले हटाउने? तपाईँले मैले होइन, चिन्ता हटाउने ती ड्राइभर्सहरूको काम हो, जुन ड्राइभर्सहरू चिन्ता हटाउनुभन्दा झन् दलदलमा चाहिँ फसाउने काम भइरहेछ।
अघि बिचमा बोल्दाखेरि एउटा गम्भीर विषय उठाउनु भयो कि ड्राइभर धेरै भए, तर त्यसलाई ड्राइभ गर्ने तत्त्व म जोड्न चाहेको छु हस्तक्षेपको कुराबाट, यो हाबी भएको अवस्था हो।
हो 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 हजुर। त्यो कस्तो भने विदेश, म एउटा के कुरा भन्छु भने विदेशबाट नीति नै सञ्चालन गरेर हस्तक्षेप भएको जस्तो मलाई लाग्दैन, तर हाम्रो कमजोरी चाहिँ यति दुरावस्थामा छ, त्यसो हुनाले त्यो कमजोरीले गर्दा त्यो चाहिँ नि हाबी भइरहेकै स्थिति देखिन्छ यहाँ। तर तपाईँ भन्नुहोस्, अब छिमेकी राष्ट्रहरूको कुरा गरौँ दुवैतर्फ अथवा इन्टरनेसनल फोर्सकै, उनीहरूको नीतिगत नेपाललाई जसरी पनि हस्तक्षेप गरौँ भन्ने नीति देखिँदैन काहीँ पनि, र हामी सजग भएर एकत्र हुनु भने त्यो हस्तक्षेप हुनै सक्दैन। त्यसो हुनाले कमजोर, ठुलो कमजोरको पक्ष हामीमाथि नै छ, तर त्यो हस्तक्षेप हाबी त भएको छ, किनभने जिना मसिना कुराहरूमा हामीलाई अप्ठ्यारो भइरहेकै छ।
डाइरेक्ट हस्तक्षेप छ भन्दा हुन्छ।
डाइरेक्ट हस्तक्षेप नीतिगत सरकारले लिएको पोलिसीगत हस्तक्षेप होइन त्यो, तर चाहिँ नि व्यवहारिक हस्तक्षेप छ। त्यो हाम्रो कमजोरीले गर्दा हो। हामी चाहिँ नि बिन्ती चढाउन पुग्छौँ, हामी अब एक पाइला जानुपर्ने ठाउँ पाँच पाइला अगाडि गएर चाहिँ नि नमस्कार गर्न पुग्छौँ, आफ्नो भित्रको सम्वर्धन गर्न चाहिँ लाग्दैनौँ, एकता ल्याउन चाहिँ हामी लाग्दैनौँ भने अनि त्यो स्थिति त हुन्छ।
अब पछिल्लो समयमा तपाईँले बुझे अनुसार जुन हस्तक्षेप छ,
हो,
अदृश्य रूपमा हस्तक्षेप छ, राजनीतिक अप्रत्यक्ष रूपमा
इन्डाइरेक्ट, हजुर, अप्रत्यक्ष हो,
भारत र
कहिलेकाहीँ प्रत्यक्ष जस्तो पनि देखिन्छ।
देखिन्छ होइन।
हो,
सिधै हामी गत साल हामी नाकाबन्दीको समस्या झेल्नु पर्यो नेपालीहरूले, त्यसको पीडा अझै पनि छ। अहिले संविधान संशोधनका नाममा आयो भनेर विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। चीन र भारतलाई दाँच्दाखेरि, नेपालप्रति हेर्ने दृष्टिकोणलाई दाँच्दाखेरि दुई देशको कसरी मूल्याङ्कन गर्ने, के कस्तो देश भारतले कसरी हेरेको छ, चीनले कसरी हेरेको छ, कसरी बुझिने?
हाम्रो डिप्लोमेसीको कमी, त्यो एक्सलेन्सको कमी त पक्कै हो नि। त्यो भनेको अहिले मैले चाहिँ नि भर्खर सरकार सञ्चालन गर्नेको मात्र चाहिँ भनिदिनु भयो, त्यो चाहिँ समग्रमा अब 25 वर्षको कुरा गर्दैछौँ नि हामी, हाम्रो डिप्लोमेसीको कमी छ त्यसमा। अब भन्नुहोस् न, भारतसँगकै कुरा भयो नि त, भारतीय प्रधानमन्त्री जुन चाहिँ अहिले अङ्ग्रेजीमा भन्यो भने डिमोनाइजेसन भन्छ, अङ्ग्रेजी भाषामा डिमोनाइजेसन भन्छ। अब नेपालमा के छ, भारतीय प्रधानमन्त्री अहिले गल्लीमा त्यहाँ स्ट्रिटमा गएर सोध्नुहोस् त कस्तो भने मोदी काम नलाग्ने, हामीलाई चाहिँ हेप्ने, यही त भन्छन् होइन। तर उसको पोलिसी व्यक्तिगत रूपमा त पहिले भएकाहरूको भन्दा राम्रो जस्तो थियो नि त, पहिले थिएन। सुरुमा आउँदा भिजिट गर्दा हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ नि यहाँका मान्छेले स्वागत गरेको हेर्नुहोस्, त्यो सौहार्दता, त्यो चाहिँ नि उहाँका उद्गार, त्यो चाहिँ नि उमङ्गको अवस्था थियो। त्यो उमङ्गको अवस्था के भएर यसरी विकृति भयो भने त्यो भारतको पोलिसीले मात्रै चाहिँ होइन, त्यो हाम्रो पोलिसी पनि हो, हाम्रो आन्तरिक द्वन्द्वको कुरा पनि हो। उकास्ने, बिन्ती चढाउने, नमस्कार गर्ने, ढोग्ने, विरोध गर्ने सबै हामी नै छौँ यहीँभित्र। एउटाले चाहिँ नि कटाक्षताको नीति
सत्तामा जाँदा एउटा कुरा, बाहिर निस्केपछि अर्को कुरा।
अर्को कुरा, एउटा कटाक्षताका महाकटाक्ष गर्ने पनि हामीसँगै हाम्रै राजनेताहरू छन्। अब अलिकति केही भए पनि आफू सत्तामा जानको लागि ढोकभेटै गर्ने पनि हामीसँगै छौँ हामी।
भारतको पाटो त्यो भयो, ब्यालेन्स छैन
ब्यालेन्स छैन। ब्यालेन्स नभएपछि के हुन्छ, अनि ती बाहिरका तत्त्वहरू स्वतः डिमोनाइज हुन्छन्। डिमोनाइज भनेको उनले नचाहे पनि ऊ चाहिँ नि के भने यहाँका लागि हामी भूत जस्तो हुन जान्छन् फ्रन्टमा, त्यो देखिन्छ।
फ्रन्टमा।
तर त्यसो हुनाले दुर्भाग्य हो नि, एउटा मित्र देशको असल प्रधानमन्त्री डिमोनाइज भएको स्थिति हो अहिले। डिमोनाइज भएको उसको चाहना खराब नहुँदा नहुँदै पनि खराबैको पोट्रे भइरहेको छ र चाहिँ के भने नेपाललाई हित भइरहेको छैन, झिना मसिनामा अप्ठ्यारा भइरहेछन्। अब चाहिँ तपाईँको यहाँ भ्रमण गर्ने भन्यो, पहिलो त्यत्रो सौहार्द भ्रमण, त्यसपछि लुम्बिनीको भ्रमण, जनकपुरको भ्रमण, उहाँको चाहना मुक्तिनाथको भ्रमण गर्ने चाहना थियो, ती के भए? त्यसका पछाडि के के काचक र कुचुक भए? को कुन तत्त्वले त्यो गर्यो? अनि सानो कुरामा रिस उठेपछि अनि हामी जनताको चाहिँ मुखबाट बन्द गरिदिने त्यो पोलिसी पनि त इन्डियाको ठिक होइन नि। फेरि डिमोनाइज त भयो, यहाँ कुनै तत्त्वले उहाँहरूलाई रिस पनि उठायो होला, तर त्यो रिस उठायो भने तपाईँ हाम्रो चाहिँ नि घरका चुलामा आगो बाल्न अप्ठ्यारो पारिदियो भने त त्यो त नराम्रै भयो नि त।
तपाईँले अघि निकाल्नुभयो नि परराष्ट्र नीति, छिमेकीसँगको नीति, पञ्चशीलको सिद्धान्तका आधारमा चाहिँ हामी समदूरीको सम्बन्ध कायम गरेका छौँ भनेर चाहिँ जुन हामी नेपालका नेताहरूले सरकारमा गइसकेपछि जुन खालको उद्घोष गर्छन्, बोल्छन्, त्यो देखिन्छ?
होइन हो हो, खै समदुरी, खै समदुरी कहाँनिर के कुन आधारमा एउटा 1 2 3 पोइन्ट ल्याएर चाहिँ नि हाम्रो नेतृत्ववर्गलाई सोध्यो भने कोही समदुरी अथवा समदुरी गर्नै पनि सकिँदैन भने बाहिर जनतामा ल्याउँदा मात्रै त्यो एउटा के भन्छ भने भद्दा रूपमा चाहिँ नि त्यो आत्मसमर्पणवाद नगरिएको त्यो त्यस किसिमको चाहिँ देखाउन सकिने स्थिति थियो नि त। त यहाँ जुन खेल भइरहेको छ त्यो चाहिँ नि हामीलाई त्यो चाहना छैन, हामीलाई चाहिँ नि अप्ठ्यारो पनि छ। मित्र राष्ट्रहरूसँग टेक लिएर नेपाल अहिलेको परिवेशमा अन्तर्राष्ट्रिय वादको युगमा चाहिँ नि स्ट्यान्ड लिनलाई गाह्रो हाम्रो पर्छ। त्यो भएपछि त हामीले चाहिँ के भने हामीले हाम्रो चाहिँ नि त्यो जुन कूटनीतिक पोलिसी हो, नीति हो, त्यो नीतिमा पनि त हामी सजग छैनौँ नि। किनभने कहिले हामी चीनसँग ज्यादै अब हर र चाहिँ अब खाद्यान्न आउने हो, भारतले के नाप्छ भन्यो एउटा, अब आउने भएछ भनेर जनता त उतै हेर्नु थाल्यो टाउको फर्काएर मासतिर, अनि त्यसपछि आउनु चाहिँ केही पनि छैन। अब तलबाट चाहिँ यो एउटाले चाहिँ चीनसँग बढी गरेर बिगाऱ्यो, अब हामी चाहिँ उहीँ जमराट गर्न जान्छौँ, नमस्कार, अब हामीलाई गजब हुने भयो भन्यो। अब जिना मसिनामा झ्याप झ्यापी अप्ठ्यारो पारिरहेको अवस्था छ छैन। त त्यसलाई निराकरण गर्नको लागि कूटनीतिक पोलिसी लिएर एउटा चाहिँ नि एक पोलिसी चाहियो नि हाम्रो। एउटा पार्टी फेर्दैमा देशको पोलिसी पुरै कूटनीतिक पोलिसी चेन्ज त हुँदैन नि। पृथ्वीनारायण शाहका बेलामा चेन्ज हुन्थ्यो, पृथ्वीनारायण शाहको एउटै पोलिसी थियो झ्याप्पै, आफ्नो जे थियो त्यति बेरको अर्कै परिवेश हो भन्ला नि कसैले, तर जुन परिवेशमा छ त्यही परिवेशमा राजनीति चलाउनु त हो नि मान्छेले, होइन? त उसको परिवेशमा उसको स्ट्यान्डर्ड पोलिसी थियो, एन्टाई इन्डियन, त्यति बेला इन्डियन नभनौँ नि, एन्टाई अङ्ग्रेज पोलिसी ठ्याक्कै ऊ घोषित थियो, त्यसैमा स्टिक थियो ऊ चाहिँ पुरै। त दक्षिणको बादशाह महाचतुर छ, हिन्दुस्तान दबाइरहेछ, त्यो चाहिँ नि आउँछ एक दिन, त्यसलाई चाहिँ नि न्यु खोजेर नजानु, यहाँ चाहिँ नि ठिक्क परेर आफ्नो सुरक्षा गर्न बस्नु भन्थ्यो। त्यहाँ चाहिँ नि आयो कि ठिक परेर राखी छोड्या हुन्थ्यो, किन लागु हुँदैन?
त्यो बेलाको उपदेश त अझै पनि।
अनि माछीको बादशाह चतुर छ, त्यसलाई के अरे ठुलो छ, घा राख्नु, सम्बन्ध राख्नु, त्यो पर्खाल नआएर हत्तपत्त आउँदैन, आइहाल्यो भने त्यो सम्बन्धले त्यसलाई जित्नु भनेकै थियो। त पोलिसी त अब यो दुई त कराक्क हुनसक्छ, दुई ढुङ्गाको तरुल भने अब दुई ढुङ्गाको डाइनामाइट भन्न थाले यहाँका पोलिसीकर्ताले। कस्तो भुस्सट नीति हो त्यो? नेपालले कसरी डाइनामाइट हुनसक्छ? आफू सुरक्षित हुने डिप्लोमेसी नगरेर डाइनामाइटको बडो जान्ने भएर चाहिँ नि पोलिसी बनाउनु खोज्छन्। नेपालले डाइनामाइट भइदियो भने के हुन्छ ल भन्नुहोस् त?
ओके डाक्टर साहब, मैले अब म अलिकति फरक चेन्जतर्फ आउन चाहेँ।
हजुर हुन्छ, हजुर
धेरै कुरा छन्, राजनीतिक दलहरूले गल्ती गरेका छन्, यो सबैलाई थाहा छ।
हजुर, अवश्य अवश्य,
म अब संविधान जारी भयो 2073 साल असोज 2 गते, हैन?
हजुर, हो
संविधान जारी भइसकेपछि अब कार्यान्वयनको पाटोमा आउँदाखेरि अहिले पछिल्लो समयमा हामी 2074 माघ 7 गतेसम्मको समय सीमामा बाँधिएको अवस्था छ, राजनीतिक दलहरू संविधानले बाँधेको अवस्था छ।
हो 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 हो
अहिले हामी संविधान संशोधनको नाममा रुमल्लिरहेको अवस्था छ।
हो।
कसरी मूल्याङ्कन गर्नुभएको छ?
पहिलो कुरा त हेर्नुहोस्, यसमा संविधान आफैमा यो संविधान यो दुःख साथ भन्नुपर्छ, यो चाहिँ नि निकासको पोको चाहिँ होइन। यो संविधान धेरै समस्याको चाहिँ पोको हो। यो संविधान अहिले
नेताहरूले त भन्छन् उत्कृष्ट संविधान भनेर।
उत्कृष्ट होइन यो संविधान। अब संविधान लागू भएकै पहिलेको मूल्याङ्कन हेर्नुहोस् न, त्यसपछिका इमिडिएट मूल्याङ्कनहरू, त्यसका संविधानविदका तर्क वितर्कहरू ती सबै हेर्नुभयो भने र एक्सपर्टका भ्यूहरू हेर्नु भने आफैले हेर्दा पनि ती सबै त्यहाँ चाहिँ नि त्यति धेरै समस्याहरू देखिएको संविधान संसारको इतिहासमा छँदै छैन। त्यो चाहिँ कमजोरीहरू, विकनेसहरू भएको। अब तपाईँ भन्नु न, अब धेरै पर किन जाने, अब यही धर्मनिरपेक्षकै कुरा गरौँ, ठुलो इस्यु हो नि त। जनता एउटा पक्षले चाहिँ नि धर्म एउटा चाहिन्छ भनिरहेछ, अर्कोले त निरपेक्षता संविधानमा जबरजस्ती हालिएको छ, जनताको चाहिँ नि मत लियो भने त्यसको विरोध छ। अहिले भन्न जानु भने म अहिले क्या यो यही मिडियाबाट भन्न सक्छु, लगभग 90% जनता चाहिँ नि यो निरपेक्षताको अवस्थामा छैन। तर अब त्यो एउटा देखाइयो, त्यहाँ चाहिँ नि मत लिएको भने मत त्यो देखाइएकैमा पनि आएन त्यसको समर्थनमा, तर भयो त घोषणा निरपेक्षता। त अनि निरपेक्षताको कुरालाई चाहिँ नि अलिकति मत्थर गर्न के गर्यो, दोस्रो सेन्टेन्समा हालियो। दोस्रो सेन्टेन्समा के हालियो, निरपेक्षता भनेको चाहिँ यो हो। पहिले त निरपेक्ष भइसक्यो, निरपेक्ष भएपछि सक्यो नि, निरपेक्षै हो नि, निरपेक्ष सक्यो, यो संविधान निरपेक्ष भनेपछि सक्यो। अब निरपेक्षताको व्याख्या तपाईँले गर्ने कि भाषाविदले गर्ने कि? ए निरपेक्ष भनेको त चाहिँ नि त्यो सेकुलर स्टेट हो। सेकुलरको अर्थ त राजनीतिक, म राजनीतिक छ प्रधानमन्त्रीले गर्ने होइन, सेकुलरको अर्थ त त्यो भाषाविदले गरिहाल्छ।
अब त्यहाँनिर आउँदाखेरि अहिले संविधान संशोधनमा चारवटा विषय राखेर सरकारले संशोधन प्रस्ताव दर्ता गरेको अवस्था छ।
हो
अस्ति सर्वोच्च अदालतले पनि एउटा आदेश दिएको अवस्था छ।
दियो हो,
सीमाङ्कन बाहेकका विषय जुन चारवटा विषय छन्, सीमाङ्कनको विषयमा म आउन चाहेँ डाक्टर साहब।
हजुर
तपाईँ कुनै बेला राज्य पुनर्संरचना उच्च स्तरीय संवैधानिक आयोगको सदस्य हुनुहुन्थ्यो।
हजुर।
यही राज्य पुनर्संरचनाकै विवादले गर्दा पहिलो संविधान सभा विघटन भएको थियो र अहिले संविधान जारी भइसकेपछि पनि यही सीमाङ्कनकै विषयलाई लिएर दलहरू बीचको ध्रुवीकरण बढ्दो अवस्थामा छ। यो के हो यो?
मैले के भन्थेँ त्यति बेर, हामी पनि विभाजित थियौँ, आयोगै विभाजित भयो त्यति बेर पनि विभाजित भयो, अहिले पनि भोटिङबाट त्यो एउटा अर्को सीमाङ्कन, लोकल सीमाङ्कन, स्थानीय सीमाङ्कनको आयोग छैन अहिले, त्यो आयोग पनि विभाजित छ नि त। त्यहाँ स्थानीय तह पुनर्संरचनाको सीमाङ्कन आदिको होइन त प्रतिवेदन थाती छ त्यहाँ होइन, त्यो चाहिँ त्यो सरकारले लिएकै छैन।
स्थानीय तह पुनर्संरचना बुझेको अवस्था छैन छैन छैन।
अब त्योभन्दा अगाडिको हिस्ट्री हेर्नुहोस्, के सुनिरहेको छौँ हामी त आयोगका मेम्बरहरू चाहिँ नि का विचारहरू बाजेका छन्, अनि भोटिङमा जानु पर्यो उहाँहरू समेत आफै, त्यसो गरेर ल्याएको तयार गरेको चिज छ। त्यो पोको खोलेपछि फेरि अर्को थप पेन्डोराको बक्स खुल्ने पक्का छ। र मैले के भन्थेँ त्यति बेला भने एउटा साथीहरू बस्नुहुन्थ्यो, ल मिलाएर आउनुहोस् न त भने त्यो 11 प्रदेश 14 प्रदेशका कुरा गर्नेहरू तपाईँहरू सीमाङ्कन गरेर लिएर आउनुहोस् न त ल। हामी त के भने हामी त्यो फरक मत दिनेहरूको त के थियो विचार भने 3जना थियौँ, हाम्रो त स्पष्ट थियो धारणा, उत्तर दक्षिण निकास भएका 6वटा प्रदेश, अब दुईटा चाहिँ नि तराईको कचकच पनि भइरहेको माग भावनाले तराईमा चाहिँ नि दुईटा प्रदेश पूर्व र पश्चिममा, अब त्यसपछि अरू बाँकी माथिका प्रदेशहरू चाहिँ उत्तर दक्षिण निकास सहितका प्रदेशहरू बनाएर हामीले दिएकै हो समाधान गरिदिनलाई, किनभने तराईबाट चाहिँ यो कुराको आरम्भ भयो, अब कचकच सुरुवात भयो। त्यसो हुनाले उहाँहरूको माग छ, उहाँहरू त चाहिँ हिमालमा जोडिनु नचाहने, हिमालमा जोडिन नचाहनेलाई उतै सुतेकै प्रदेश दिने, अब तर उत्तर दक्षिण ठाडो उठिरहेकै प्रदेश चाहिनेलाई उठिरहेको दिने गरी निकास सहितको गर्ने हामीले त्यो गऱ्यौँ। अब त्यसलाई त के भने अनेक बाह्र भत्तेरी चाहिँ नि त्यो सीमाङ्कनको समस्या भएन। त्यसमा हामी त तयार भएर ठ्याक्क बस्यौँ। 2 दिनसम्म उहाँहरू रुमाल लिन थाल्नुभयो, अरू साथीहरू रुमाल लिँदा रुमाल लिँदा त बिरामी जस्तो भएर निस्कनुभयो 2 दिनपछि, सबैजना बिरामी जस्तो, किनभने त्यहाँभित्रै कुटाकुटको स्थिति झन्नै भएको, रोग लागेका हाच्छिउँ हाच्छिउँ गरेर लागेका जस्ता, अब चाहिँ नि कान राता राता भएका दुई सबै चाहिँ नि एकअर्कोमा बोल्नलाई नि गाह्रो हुने जस्ता हुँदै निस्कनुभयो। अनि तपाईँहरूले मिलाउनु भयो, तपाईँहरूको सीमाङ्कन हो। त्यो सीमाङ्कन त के थियो भने तपाईँ जस्तो टेबलमा बसेको सीमाङ्कन थियो। अब गर्नुपर्ने सीमाङ्कन त कहाँको? फिल्डमा गर्नुपर्ने। मैले भनेको थिएँ त्यो उसमा पोइन्टमा आएको, मैले भनेको थिएँ त्यो सीमाङ्कन गर्दा चाहिँ पृथ्वीनारायण शाहभन्दा पहिलेदेखिका, पहिले चाहिँ नि लिम्बू किराँतका बेलाका, सिएनका बेलाका भुत्ते खुकुरी खोडा सबै आउँछन् ती सबै। अहिले कलम र कापी मात्रै हुँदैन, त्यति बेला त त्यस्तो किसिमको हुन्छ। यो चिजलाई कसरी गर्ने भन्ने नगरिकन हाम्रा नेतृत्ववर्गले जब गर्छन् त्यो समस्या हुन्छ भन्थेँ म त्यति बेला।
अहिलेको समस्या त्यही भयो।
मिडियामा त्यही छ, अहिले पनि त्यही छ, जुन जिउका त्यो छ। त्यसो हुनाले यो सङ्घीयता नेपालमा कुन परिवेशमा घोषणा गरियो त्यो घोषणा आफैमा रङ त म भन्दिनँ, तर के भने त्यसको लागि पर्याप्त होमवर्क नगरी घोषणा गरियो। त्यसो हुनाले अब पनि त्यसको निराकरण कसरी गर्ने भने पर्याप्त होमवर्क गरेको छैन उहाँहरूले। अब त भुमर ताउलोमा पसिराख्नु सक्नु भएको छ र एउटा मात्रै उपाय छ उहाँहरूलाई, सम्पूर्ण अब यो चिज घोषणा भएको चिज बचाउने हो भने उहाँहरू त एकत्व हुनैपर्छ, होइन भने बढारिने स्थिति आउँछ। या त सङ्गठनका आधारमा मात्रै पार्टीहरू चलेका हुन्। यदि सङ्गठनहरू त्यो उहाँहरूका चाहिँ नि अलि लामो अवधि भएका सङ्गठनद्वारा ब्याक नभएका भए र अर्को यो असन्तुष्ट जनता सङ्गठित भयो भने बढारिने अवस्था हुन्छ, देश चाहिँ फेलियरको अवस्था हुन्छ। त्यो उहाँहरूले अहिले बुझ्नुपर्ने अवस्था भइसक्यो। यो
त्यसो भए यसरी बुझाउँ त, जुन संविधानले अधिकार प्रत्यायोजन गरेको छ, सार्वभौम अधिकार जनतामा निहित रहनेछ भनेर, होइन, त्यो अधिकार जनताको होइन कि नेतामा निहित रहेको अवस्था हो।
हो अहिले त पक्का पक्का त्यो त उहाँहरूले यो कन्स्टिट्युसन लागू गर्नुभन्दा, घोषणा गर्नुभन्दा अगाडि जनमत लिएको थियो। त्यो जनमतमा धर्मनिरपेक्षताको भोट बढी थियो? थिएन। त्यो त क्लियर छ नि, थिँदै थिएन। अनि धर्मनिरपेक्षता माग्ने मान्छे छन् भने तिनले धर्मनिरपेक्षता भनेको चाहिँ सनातनदेखिकोलाई चाहिँ मान्यता दिने भन्ने हो, त्यस्तो अर्थ गर्नु पाइन्छ। भाषाविद पनि उहाँहरू नै हो, गरेको छ त संविधान। संविधानमा समस्यै समस्या छन्। र मैले त के पनि भनेको थिएँ, संविधान आयो एउटा पनि भनेको थिएँ, हेर्नुहोस् म मिडियामा भनिदिन्छु क्लियर, त्यसमा ढाँटछाँटको कुरा। संविधान चाहिँ घोषणा भएपछि सेलिब्रेसन गर्नुपर्छ भन्नुभयो, उहाँहरूले आह्वान गर्नुभयो। म त त्यो संहिता बनाउन पनि कुनै पार्टीले चाहिँ घोषणा गरेको म सेलिब्रेसन गर्न हेजिटेसन भयो मलाई। मैले भने मलाई हेजिटेसन छ सेलिब्रेसन गर्नलाई, किनभने त्यो लागु भएन भने त सेलिब्रेसन पनि बेइज्जत भयो नि त। काम नगरेको चाहिँ नि असफल त हुनु छँदैछ, भोलि लागु राम्रोसँग भएन भने त त्यो सेलिब्रेसन पनि फेल गयो। त्यसो हुनाले म सेलिब्रेसन त्यति बेर गर्छु जति बेर त्यो संविधान पूर्णतया लागु हुन्छ र यहाँ संहिताले फङ्सन गर्न थाल्छ। अनि त्यति बेर जनता जब उनीहरूका ओठमा मुस्कुराहट आउन थाल्छ त्यति बेर म तपाईँहरूसँग, पार्टीहरूसँग, ती जनताहरूसँग बसेर सेलिब्रेसन गर्छु। अहिले यो अत्तो पत्तोमा सेलिब्रेसन म गर्दिनँ, म बत्ती निभाएर बस्छु भनेर भनेको हो। किनभने त्यो प्रब्लमै प्रब्लमको चिज चाहिँ ल्याइयो। अब संशोधन, तपाईँको पोइन्ट अहिले संशोधनको कुरा छ, त्यो के छ समस्या? त्यही पहिलेकै सीमाङ्कनको समस्या छैन त, भुत्ते खुकुरीको समस्या। अब त्यो अहिले त्यो संशोधन गरेर तुरुन्त चाहिँ के भने यो निराकरण हुन्छ भन्ने कुरा चाहिँ होइन। खालि एउटा कुरा मात्रै छ भन्छु म।
के छ?
अहिलेको उहाँहरूको इमिडिएट बात छ नि, तत्काल अगाडि बढ्ने, तत्काल तत्काल समस्यामा तत्कालै समस्याभित्र पर्ने कि अलिकति केही पछि समस्यामा पर्ने मात्रै हो। अहिले संविधान संशोधन भयो भने तत्कालको समस्या अलिकति परतिर जान्छ, झन् ठुलो विकराल समस्या चाहिँ त्यहाँ आउँछ। अब त्यही मात्रै हो। त्यसो हुनाले अब साह्रै गाँठो पऱ्यो, अब तत्कालको छोडौँ भन्ने कुरा हो भने संविधान संशोधनले अलिकति त्यहाँ मिले उहाँ भने त्यो जान्छ, तर त्यहाँभन्दा ठुलो माउन्टेन त्यहाँ अगाडि आइरहेको छ।
तपाईँले भन्नुभयो कि अलिकता समस्या अहिले सुल्झाउला दलहरूलाई, के बाटो भर्खरलाई, तर यो जुन यो प्रदेश सीमाङ्कनको कुराहरू छ यसले सम्बन्ध बनाउँछ कि बिगार्छ?
अहिले भर्खरलाई हो त्यो सुल्झिँदैन।
के देख्नु?
सम्बन्ध चाहिँ नि यस्तो छ, त्यो यो प्रिन्सिपलको कुरा भयो होइन। अब तपाईँ कुन पोइन्टमा आउनुभयो मलाई सोध्नु भने पुरा यो सङ्घीयताको चाहिँ नि प्रिन्सिपलको कुरामा आउनुभयो, भेरी इम्पोर्टेन्ट पोइन्ट। सङ्घीयता आफैमा मिलाउनुको लागि त्यो सिर्जना गरिएको चिज हो, सोच बढेको डेभलप गरिएको कुरा हो मिलाउनुको लागि। तर कस्तो अवस्थामा तपाईँ र म अथवा थर्ड व्यक्ति झगडा भएर चाहिँ एकदम द्वन्द्व भएर काटामार हुन लाग्यो भने त्यो काटामार कसरी रोक्नु भन्नलाई ल्याएको जस्तै हो कुरा। एउटा अर्को कुनै चिज ल्याएर ए पख है तिमीहरू काटामार गर्न लाग्यो, यहाँ एकछिन चाहिँ नि यहाँ पकाएर खाउँ त भोकै हुनु होला भनेर एउटाले आयो भने त्यो त्यहाँ तपाईँ त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नुहोस् अनि खाउँ र विचार गरौँ मिलौँ भन्दा भन्दै अलि मत्थर भएर अनि मिल्छ नि, हो त्यस्तो हुन्छ। अनि त्यो अवस्था चाहिँ नि थियो त नेपाल देशको इतिहासमा त्यति बेला
नयाँ संरचना रे, पुरानोलाई अलिकता चेन्जेस गरेर नयाँ संरचना। म यहीँनिर आउन चाहेको, यसले सम्बन्ध बिगार्छ कि बनाउँछ? अघि तपाईँ भन्नुभयो कि मैले बन्द गरेर बसेँ, जहिले कार्यान्वयन हुन्छ म तहिले सेलिब्रेट गर्छु, होइन?
हो, किनभने म त सङ्घीयता मान्ने नै मान्छे हो नि हुन त।
जुन अहिलेको जुन संरचना छ, जुन प्रदेशको सीमाङ्कन छ, यो प्रदेश त एउटा स्रोत साधनसँग रिलेटेड होला नि, होइन?
हो पक्का हो नि, पक्का हो। झमेलाको कुरो छ त्यहाँ, ठुलो झमेलाको कुरो छ। अब फेरि भोलि आउने स्रोत साधनको पनि कुरा छ, हामीले नदेखेका, स्टडी नभएका, त्यहाँभित्र भूगर्भभित्र त के के छन् के के छन्, भोलि आउने पनि समस्या छन्, अब देखिने समस्या छन्। धानका गेडा चाहिँ मकैका गेडादेखि लिएर पानीका चाहिँ खोला त्यो हिमालदेखि लिएर तपाईँको चाहिँ त्यहाँभित्र भूगर्भभित्र छिपेर रहेका कुराहरू सबै छन् त्यसमा। त्यो त त्यो हुन्छ नि। अनि त्यसको पोलिसीसँग रिलेटेड हुन्छ डाइरेक्ट। अनि कसले लिने त्यो? त्यही त तपाईँको स्वायत्तताका कुरा आए पहिले, स्वायत्तता आएनन्। स्वायत्तता हुँदा हुँदा त्यस्तो कुरा मिलाउनलाई स्वायत्त कसरी लियो भने अब त चाहिँ तपाईँको जातका भरमा स्वायत्तताको पनि त्यो कुरा अहिले संविधानले मानेन त्यसलाई, त्यो बेग्लै कुरा हो। तर यसको वेगमा आउनेको माग त्यो थियो कुनै थरीको, हेर्नुहोस् कति खतरा थियो,
असमानताका कुरा पनि उठाइए।
पुरै उठाइयो। अब तपाईँको चाहिँ के भन्छ भने ती स्रोत साधनहरूको चाहिँ नि डिस्ट्रिब्युसनका विषयलाई तपाईँको भोलि एउटा अत्यन्त धनी भएर जान सक्छ, त्यसो हुनाले त्यसलाई ब्यालेन्स गर्नलाई, इक्वलाइज गर्नको लागि त्यसका एजेन्सिजहरू खडा गर्ने विषयमा यी जम्मै कुराहरू चाहिँ नि त्यो सीमाङ्कनसँग गएर जोडिएका कुराहरू हुन्छन्। अब ती चाहिँ नि हामीले निकै दह्रो चालले होमवर्क गर्नु पर्थ्यो। नेपालमा अरू सङ्घीयता भएका राष्ट्रहरूमा जस्तो सङ्घीयताले समाधान ल्याउँछ, त्यसका लागि यो घोषणा हुनलाई यति यति प्रब्लमहरू चाहिँ ज्यादै निराकरण गर्न नसकिने प्रब्लमहरू हामीका छन् र थिए भन्ने कुराको स्टडी राम्रो, लेखाजोखा राम्रो नभइकनै घोषणा भएको हो। अन्यत्रका चाहिँ नि सङ्घीयताका प्रब्लम अर्कै किसिमका छन्, हाम्रा सङ्घीयताका प्रब्लम अर्कै किसिमका। एउटा त तपाईँको चाहिँ नि यो भइरहेका मान्छेहरू मिलेर बस्नुपर्ने एउटा कन्सेप्ट, अर्को विभिन्न छरिएका मान्छेहरू एक ठाउँ आएर बस्ने कन्सेप्ट, यति दुईटा मूल चाहिँ नि यो प्रिन्सिपल हुन्छ।
भनेपछि यो सङ्घीयता कसरी आएको? तपाईँले दुईटा
हामी कहाँ दुइटै छैन, दुइटै थिएन। हामी छरिएका मिल्ने विभिन्न देशहरू मिलेर एउटा कम्बाइन देश बनाउने हो र हाम्रो, त्यो त होइन।
होइन,
त्यसो हुनाले हाम्रो कुन हो, हाम्रो भित्रै भएका मिलेर बस्ने हो। त्यो मिलेर बस्नेको चाहिँ क्राइटेरिया के हुन्छ भने तपाईँको यहाँ सिभिल वार भइसकेको स्थिति हुनु पर्यो। सिभिल वार भइसकेको छ, बन्दुकहरू लिएर मान्छे चाहिँ लडिरहेका छन्, रगतको खोलो बगिरहेको छ, अब चाहिँ कतै टिक्नै नसक्ने भएपछि मात्रै हो त्यो हुने। त यो त सङ्घीयताको कुरा आइसकेपछि त्यसलाई स्टेटले इन्डोर्स गरिसकेपछि चाहिँ बरु मारिन थाल्यो। त तपाईँको बुटौलको केस त्यही हो, तपाईँको चाहिँ नि काटमार भए त्यसपछि तरबार उठे। अरू रिसेन्ट करारका घटना जुन भए चाहिँ पश्चिममा चाहिँ यो चाहिँ थारू मित्रहरूको चाहिँ ठाउँमा, अब त्यो चाहिँ नि ती सबै त के भने पछिका कुरा भए। संघीयताको घोषणा गरिसके, संहिता घोषणा गर्नुभन्दा अगाडि, त्यसको डिमान्ड उठ्नुभन्दा अगाडि त्यस्ता किसिमका मार्ने मराउने वार, त्यस किसिमको सिभिल वारको स्थिति थियो त यो नेपाल देशको इतिहासमा। कोही इतिहास लेख्ने मान्छेले सिभिल वारमा गएको थियो नेपाल भनेर लेख्न सक्छ अहिले? तर अहिले सिभिल वारमा जान सक्ने सिम्टम छन् यहाँ। यो सीमाङ्कनले सिभिल वारमा लग्न सक्छ नेपाललाई। डिस्गाइज रूपमा, अप्रत्यक्ष रूपमा भएका हस्तक्षेपले सिभिल वार ल्याउन सक्छ नेपालमा।
भनेपछि यसरी बुझौँ, अहिलेको जुन यो सङ्घीयताको कुरा छ यो बुझ्दै नबुझिकन ल्याइयो।
हजुर, पक्का हो, स्टडी नगरिकन प्रपरली त्यो चाहिँ नि महत्त्वाकांक्षाले एकदम पुरा भरिएर चाहिँ नि एउटा एक किसिमको त्यो तातै खाउँ जल्दी मरौँ। जनताको आवाज के थियो? स्ट्रिटको रेकर्ड हेरौँ न अहिले, हामी किन कल्पना गर्ने? कल्पना गरौँ नगरौँ, कल्पना किन गर्ने? कल्पना पछिको के हुन्छ भन्नेलाई विश्लेषण गर्न गरौँला, भइसकेको गरौँ न। स्ट्रिटमा जनताको आवाज के थियो राजालाई बिदा गर्नुभन्दा अगाडि र त्यति बेलाका स्ट्रिटमा जनताको आवाज थियो दरबारबाट सोझै हस्तक्षेप हामीलाई चाहिँ नि त्यस किसिमको नहोस्, डेमोक्रेसी इन्स्टिट्युसनलाइज होस्, प्रजातन्त्र चाहिँ नि होस्, राजनीतिक दलहरू फुक्का हुन्, यसैबाट सुरु भयो होइन। राजनीतिक दल फुक्का हुन्, डेमोक्रेसीको चाहिँ नि ग्यारेन्टी होस्, राजा जानुपर्छ नि थिएन त्यहाँ त, अझ थियो त। रेकर्डको मात्रै कुरा गरेँ है मैले, रेकर्ड जनताले उठाएका मुख फोरेर निकालेका आवाजको। तर त्यसपछि जुन घोषणापछि चाहिँ त्यो भयो, अनि त्यसपछिका षड्यन्त्रको इतिहास रेकर्ड गरौँ न। अब षड्यन्त्रका इतिहास के भयो? तपाईँले मैले मागेकै छैन, नमागेका कुराहरू फ्याटफ्याट हुन थाले। पशुपतिनाथको पुजारी फेर्नु भनेर मागेको थियो कसैले? दुःख भयो दर्द भयो भनेको थियो त्यहाँ, त्यहाँसम्म पुगिसके। अब तपाईँको राजाकै मागेको थिएन त्यहाँ, विचारणीय कुरा थियो, ल त्यो पनि ल गयो, इतिहास भयो। अब त्यो राजा बिदा भइसकेपछि त अब जनताको बाटो त क्लियर छ नि, अब बार बार राजालाई दोष दिएर त कुरो छैन, राजा त गयो, राजा छैन अब त्यो राजा बिनाको देश हो। राजा बिना देश भएपछि सबै अब पृथ्वीनारायणले बिगारे, फलानाले बिगारे भनेर तपाईँको चाहिँ नि क्वार्टर अफ the century त्यसरी बिगारे भनेर बस्नु पाइन्छ?
ओके सर, म समय अत्यन्तै कम भयो।
हजुर
आज यो पुसको महिनामा म तपाईँसँग कुराकानी गरिरहेको छु। पुसको महिना अत्यन्तै ऐतिहासिक महिना छ हैन?
हजुर,
इतिहासलाई हेर्ने हो भने पनि धेरै चेन्जेसहरू, धेरै कुराहरू।
हो नि, हो नि, हो नि,
अब यही अवस्था रहिरह्यो भने देशको अवस्था के हुन सक्छ र यो त्यो भोलिको भविष्यलाई हेरेर अहिलेको अवस्थामा राजनीतिक दलहरूले के के गर्यो भने यसको समाधान निस्कन्छ?
हजुर।
1 2 3 बताइदिनुहोस् न।
यही रूपमा अन्यलमा अगाडि बढेको बढे गर्ने हो भने जनताका विचार र राजनीतिक दलका र राजनीतिक कर्मी नेतृत्वका चाहिँ विचारहरूको बिचमा द्वन्द्व रहिरह्यो भने, अहिले द्वन्द्व छ, अहिले द्वन्द्व हो यो। त्यो भोटको कुरा छोडिदिनुहोस्, बाकस हालेपछि जनतालाई उकुस मुकुस चाहिँ एउटा बाकसमा भोट खसाउन जनता गइरहेको छ अहिले त। त्यहाँ चाहिँ सुपर बाकस देखेर चाहिँ भोट हालेको होइन, त्यो सुपर बाकस आयो भोलि भने जनता त्यता ओहिरिन सक्छ, त्यो भने बढारिने अवस्था हो। किनभने निकास नभएपछि के गर्छ मान्छेले? निकास खोज्छ नि, त्यो अवस्था हो। त्यसो हुनाले यसको चाहिँ नि रिजल्ट नतिजा यस रूपमा सोच्दै नसोची गइरहने भए स्टेट फेल्युरको अवस्था हो, जसका सिम्टमहरू पुरा चारैतिरबाट अध्ययन गर्नुभयो भने स्टेट फेल्युरका सिम्टमहरू यहाँ देखिएका छन्, देखिँदै आएका छन्, बढिरहेका छन्, घटेको छैन।
देखिएका छन्। भनेपछि यो अवस्थामा राजनीतिक दलहरूले के गर्यो भने बुद्धिमानी हुन्छ?
एकता, एकता र चाहिँ नि पुनर्विचार। यो अहिले हामीले गरेको घोषणा, हामीले त्यो घोषणा अनुरूप लागू गर्न नसकेका कारण किन लागू गर्न सकेनौँ, किन जनता असन्तुष्ट भए, देश चाहिँ नि किन डिस्पेरिटी चाहिँ नि कम पार्छौँ भनेको डिस्पेरिटी झन् बढ्दै गयो, जनता किन असन्तुष्ट छन्, जनता किन निस्तेज जस्तो भइरहेका छन्, अथवा जनता चाहिँ नि के भने त्यो राजनीति मतलबै नगर्ने अवस्थामा किन छन्, यो सबै रिइभ्यालुएसन गरेर हाम्रा ती उहाँहरूका कमजोरीहरूलाई चाहिँ नि पुरा आत्मसात गरेर एउटा चिन्तन, नयाँ किसिमले चिन्तन उहाँहरूले गर्नु जरुरी छ कि नत्र भने चाहिँ तपाईँको सबभन्दा इजिएस्ट बाटोबाट सङ्घीयताबाट चाहिँ उहाँहरू के अरे पार लाग्नु पर्यो। त्यो सरल सङ्घीयता घोषणा गरिदिनु पर्यो, क्लिष्ट होइन। अब अब चाहिँ नि 4 प्रदेश, 5 प्रदेश, 6 प्रदेश कता हुन्छ यताउता नगरिकन त्यो सबै आउनु, नत्र भने कुनै पनि फ्र्याक्सन फेल मात्रै होइन, टोटल फेल हुन्छ। अब फेल अनि त्यसपछि हामी रमाउनु पाउँदैनौँ फेरि। अब त्यही राजनीतिक कर्मीहरू फेल हुन्छन्, हामीलाई के मतलब भने होइन। हाम्रो डोरी उनीहरूको त्यो फङ्सनसँग जोडिएको छ। उहाँहरू गएर खोलामा चुर्लुम्म डुब्दाखेरि बाँधिएको कम्मरमा बाँधिएको डोरीको त तानिएर खोलाले त लग्छ हामीलाई पनि, देशलाई पनि।
सँगसँगै।
त्यसो हुनाले त्यो भनेको स्टेट फेलियर हो। त्यो स्टेट फेलियर हुँदा हाम्रा मुखमारहरूलाई समस्या पर्छ, हाम्रा चाहिँ फङ्सनिङलाई समस्या पर्छ, जनता पनि त्योसँगै चाहिँ पर्न सक्छ र पुरै डिस्ट्रक्सनको अवस्थापछि रिक्रिएसनको अवस्था सोच्नुपर्छ। त्यस्तो अवस्था नआओस्, त्यो हामी भगवान्सँग चाहिँ नि प्रार्थना गरौँ, उहाँहरू कहाँ चाहिँ नि उहाँहरूकोमा बुद्धि पसोस् अहिले छिटै, किनभने उहाँहरू फेल हुनुभएको छ भन्ने जानकारी होस् उहाँहरूलाई र त्यो कुराको रिफ्लेक्सन भोलिदेखि नै उहाँहरू देखाउन थाल्नुहोस् र चाहिँ के भने यो देशको प्रजातन्त्र फस्टाओस्। यो चाहिँ नि यो देशको उहाँहरूले घोषणा गरेकै छ भने पनि सङ्घीयता चाहिँ नि सरल रूपमा उहाँहरू चाहिँ त्यसबाट तर्न पाउनुहोस् त्यो के भने, तर उहाँहरू अहिले गइरहेको चाहिँ नि नतर्ने अवस्था छ। हामीलाई पनि त्यहाँ लगेर त्यसमा फसाउने, उहाँहरू पनि फस्ने डुब्ने त्यो अवस्था छ।
हस् त, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँहरूलाई पनि यो समसामयिक विषयको चर्चा परिचर्चा गर्नलाई चाहिँ नि समय राख्नुभयो र मलाई बोलाउनु भयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद इतिहासविद डाक्टर रमेश ढुंगेल। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।